लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ विशेष गरेर म तपाईहरुलाई दुईवटा कम्पनीको विषयमा कुरा गर्नेछु, जुन टाइटल र थम्बनेल हेरेर पनि तपाईहरुले थाहा पाइहाल्नुभयो होला। यो भिडियोमा चाहिँ हामी एचडिएल र एचआरएल को विषयमा एनालाइसिस गर्नेछौँ। कुन कम्पनीहरू चाहिँ हाम्रो लागि बेस्ट छ र डिभिडेन्डको हिसाबमा कस्तो छ यी कम्पनीहरू र अब अहिले बाई गर्नको लागि के कस्तो छ र कुन कम्पनीलाई के को लागि बाई गर्ने, यसको लागि पनि हामी कुरा गर्नेछौँ। सुरुमा फन्डामेन्टल हेरौँ। फन्डामेन्टल एचडिएलबाट हेरौँ। एचडिएल को कुरा गर्ने हो भने 1177 अहिले यो हिमालयन डिस्टिलरी अर्थात् एचडिएल को मार्केट प्राइस चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। 52 हप्ताको हाइएस्ट प्राइस तपाईँले हेर्नुहुन्छ भने 1270 र लोएस्ट प्राइस भनेको 1081 देख्न सक्नुहुन्छ। इपिएस 30.37 रहेको छ यो फोर्थ क्वार्टरको, थर्ड क्वार्टरको रिपोर्ट अनुसार। अब यसको फोर्थ क्वार्टरको रिपोर्ट पनि हामीले हेर्नुपर्ने हुन्छ। अब यसको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार हामीले हेर्छौँ भने 82-83 को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको क्वार्टरली रिपोर्ट पनि एकदमै राम्रो छ। पेड अफ क्यापिटलमा गत वर्षको तुलनामा 20%ले बढेको छ। ग्रस रेभिन्यूमा पनि हेर्ने हो भने गत वर्षको तुलनामा 12%, अदर इक्विटी 40%ले बढेको छ। नेट सेल रेभिन्यूमा गत वर्षको तुलनामा 17%ले बढेको छ भने ग्रस प्रफिटमा हेर्नुहुन्छ भने गत वर्षको तुलनामा 43%को वृद्धि छ। अपरेटिङ प्रफिटमा पनि 31 लगभग 32%कै प्रफिट छ भने प्रफिट फर the इयरमा गत वर्षको तुलनामा 28%ले बढेको छ भने इपिएस गत वर्षको तुलनामा तपाईँले हेर्नुहुन्छ भने 2.08%ले बढेको छ। नेटवर्थ पर सेयर 141 पुर्याएको छ, गत वर्ष 135 थियो, एकदमै राम्रो छ। पी रेसियो 34 रहेको छ, गत वर्ष यसको पी रेसियो अलिकति खासै राम्रो थिएन, यो वर्ष राम्रो तपाईँले देख्न सक्नुहुन्छ यो कम्पनीको अहिलेको अवस्थामा हेर्नुहुन्छ भने। अब अरू फन्डामेन्टल्ली हामीले हेर्ने हो भने एचडिएलले यो वर्षको फोर्थ क्वार्टर गत वर्षको फोर्थ क्वार्टरको तुलनामा राम्रो निकालेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। गत आर्थिक वर्षको असार मसान्तसम्ममा कम्पनीले 1 अर्ब 20 करोड 6 लाख रुपियाँ नाफा कमाएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 28%ले बढेको छ। नाफामा एकदमै वृद्धि भएको तपाईँले देख्न सक्नुहुन्छ। समीक्षा अवधिमा कम्पनीको बिक्री आम्दानी कुल सञ्चालन आम्दानीको 12%ले बढेर 8 अर्ब 11 करोड 37 लाख रुपियाँ पुगेको छ। अब समग्रमा तपाईँले हेर्नुहुन्छ भने एचडिएल एकदमै प्रगतिशील कम्पनी नै हो। मैले बारम्बार तपाईँहरूलाई भनिराखेको छु। यदि यो कम्पनी चाहिँ एउटा एक प्रकारले हेर्ने हो भने एकदमै लङ टाइमको रूपमा होल्ड गर्न सकिने खालको कम्पनी हो। जस्तो यो कम्पनीको सञ्चालकहरूको नियत खराब भएन भने यो कम्पनी एकदमै प्रोग्रेस गर्ने र यो कम्पनीको बिजनेस मोडल पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब अल्कोहलको बिजनेस हो। अल्कोहलको बिजनेस तपाईँको संसारमा कहिले पनि सकिँदैन यदि कम्पनीका लगानीकर्ताहरू एकदमै कम्पनीको म्यानेजमेन्ट टिम चाहिँ राम्रो भयो भने। त्यो हिसाबले पनि हामी हेर्छौँ भने एचडिएलले गत वर्षको तुलनामा यो वर्षको फोर्थ क्वार्टरमा पनि एकदमै राम्रो रिपोर्ट निकालेको छ। अब टेक्निकल्ली हामी यसलाई बाई गर्ने कि नगर्ने भन्ने कुरामा तपाईँ कन्फ्युज हुनुहुन्छ भने मैले तपाईँहरूलाई केही समय अगाडिदेखि नै भनि नै राखेको छु। यो कम्पनी बाई गर्ने समय नै तपाईँहरूको लागि यो बेला हो भनेर पनि मैले तपाईँहरूलाई भन्दै आइराखेको छु। अहिलेको अवस्थामा यसको स्टक प्राइस पनि त्यस्तो खासै महँगो छैन, तर तपाईँले अब यसलाई यसो ट्रेन्ड लाइन खिचेर हेर्नुभयो भने बिस्तारै बिस्तारै माथि माथि हुँदै गइराखेको छ। पहिलाको प्राइसहरूभन्दा मगिँदै मगिँदै बिस्तारै बिस्तारै मगिँदै गइराखेको पनि तपाईँले देख्न सक्नुहुन्छ। र अब यो वर्ष तपाईँले अलिकति राम्रो बोनस एक्सपेक्ट गर्नुहुन्छ भने चाहिँ तपाईँको एचडिएलले यो वर्ष पनि राम्रो बोनस दिनेवाला पक्कै नै छ। जस्तो अब गत वर्षको बोनसको कुरा गर्ने हो भने यसको गत वर्षको बोनस चाहिँ तपाईँको 25% थियो भनेपछि यो वर्ष पनि 25% सम्मको डिभिडेन्ड तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ। अब गत वर्षको तुलनामा पनि अझै 28%ले आफ्नो नाफाहरू पनि बढाएको छ। त्यो हिसाबले हेर्ने हो भने अब डिस्ट्रिब्युटेबल तपाईँको इपिएसहरू, यसको इपिएस पनि अब तपाईँको गत वर्ष 30 थियो, यो वर्ष 32 पुर्याएको छ भनेपछि त अझै 25% देखि 30% सम्मको डिभिडेन्ड यो कम्पनीले एचडिएलले दिन सक्ने सम्भावना यो वर्ष प्रबल नै रहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँले अब यसलाई अहिले अलिकति आउने बुलसम्मको लागि अथवा चाहिँ बोनसको लागि हेर्दै हुनुहुन्छ भने तपाईँको एचडिएल पनि राम्रै बोनस दिने खालको कम्पनीको रूपमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अहिलेको अवस्थामा। त्यस्तै अब अरू इन्डिकेटरहरूबाट हामी यसलाई एनालाइसिस गर्छौँ भने जस्तो अब हामीले बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने पनि अहिले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र लोवर ब्यान्डको मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा चाहिँ ट्रेड भइराखेको तपाईँले यो स्टकलाई देख्न सक्नुहुन्छ। त्यो हिसाबले पनि तपाईँ यो कम्पनीमा त्यस्तो आत्तिनु पर्दैन। अब अरू इन्डिकेटरहरू पनि हामीले हेर्छौँ, जस्तो अब एमएसिडीहरू पनि लगाएर हेर्नुहुन्छ भने अब एमएसिडीहरूबाट पनि त्यस्तो खासै आत्तिनु पर्ने कुरा केही पनि छैन एचडिएलमा। एचडिएल भनेको चाहिँ अब तपाईँले अहिले नै सेयर किनेर भोलि नै तपाईँले नाफा खाने खालको कम्पनी होइन भनेर मैले तपाईँलाई बारम्बार भनि नै राखेको छु। सो तपाईँ लङ टर्म इन्भेस्टमा विश्वास गर्नुहुन्छ, अलिकति बोनस दिने खालको कम्पनीमा तपाईँले हेर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले यो एचडिएललाई पनि हेर्न सक्नुहुन्छ। अब अर्को एचआरएलको कुरा गर्ने हो भने यसको सेयर प्राइस कन्टिन्युली घट्दो क्रममा नै छ, 570 सम्म घटेको तपाईँले देख्न सक्नुहुन्छ। यसको मार्केट प्राइस अब 1055 देख्न सक्नुहुन्छ, 52 हप्ताको हाइएस्ट प्राइस, लोएस्ट प्राइस 553। अब फन्डामेन्टल्ली हेर्नुहुन्छ भने यो कम्पनी कमजोर नै छ थर्ड क्वार्टरको रिपोर्ट अनुसार। फोर्थ क्वार्टरको रिपोर्ट आउन बाँकी छ। फोर्थ क्वार्टरको रिपोर्ट आएपछि त्यही अनुसारले फेरि हामी कुरा पनि गर्न सक्छौँ। अहिलेको अवस्थामा पब्लिक होल्डिङ 29.4%, लोकल र स्टाफको हेर्नुहुन्छ भने 0.6% छँदैछ। 70% चाहिँ यसको प्रमोटरसँग नै छ। अब फाइनेन्सियल इन्डिकेटर तपाईँले यसको हेर्नुहुन्छ भने यो कम्पनीको फाइनेन्सियल इन्डिकेटर चाहिँ विशेष गरेर गत वर्षको तुलनामा केही केही कुराहरूमा सुधारात्मक छ, बाँकी यसको माइनसमा नै तपाईँले देख्न सक्नुहुन्छ। अब डिभिडेन्डको एक्सपेक्ट अब अहिले फोर्थ क्वार्टरको रिपोर्ट आउनु बाँकी छ, बट तपाईँको थर्ड क्वार्टरको रिपोर्टसम्मको कुरा गर्ने हो भने सामान्य 3-4% नै हो। अब यसको एउटै कुरा मात्र के हो भने यसको राइट सेयरको कुरा हो, तर राइट सेयरको पनि अहिलेसम्म कुनै टुङ्गो लागेको छैन। विशेष गरेर यो कम्पनीको सञ्चालकहरू पछिल्लो समयमा विभिन्न काण्डमा चाहिँ मुछिए पश्चात चाहिँ यो कम्पनीको सेयरमा एकदमै गिरावट आएको हो। र अब यसको राइट सेयर अब यो वर्षभित्रमा नै आउने कुरा चाहिँ हो, तर अहिलेसम्म कुनै फिक्स भइसकेको छैन। त्यसैले गर्दाखेरि राइट सेयरकै लागि अहिले किन्नै पर्छ भन्ने अवस्था पनि यो कम्पनीमा छैन। अर्को कुरा अब यसको हामीले टेक्निकल पनि एनालाइसिस गर्ने हो भने अहिले अब यो बाई गर्ने अवस्थामा हो कि होइन भन्दाखेरि स्टिल म तपाईँहरूलाई बाई गर्नको लागि त्यति हतार नगरिहाल्नु नै भन्छु होइन। विगतदेखि नै मैले भन्दै आइराखेको हो। अब अहिले पनि यो भनौँ 540लाई 540-45लाई एउटा सपोर्ट चाहिँ बनाउन चाहिँ खोजेको हो होइन, तर अब यसले सपोर्ट बनाउँछ कि बनाउँदैन, योभन्दा अगाडि बनायो, त्यसपछि एउटा सानो ब्रेकआउट र त्यसपछि अहिले करेक्सन हो। अब यो 540-45 अथवा 550-60लाई एउटा चाहिँ सपोर्टको रूपमा लिन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ बाई गर्न पनि सक्नुहुन्छ। तर तपाईँले बाई गर्दाखेरि मैले तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँ if by गर्न चाहनुहुन्छ भने यो कम्पनीलाई तपाईँले अहिले नै एकैचोटि सबै बाई गर्ने होइन। मानौ तपाईँलाई 100 किता किन्ने मन छ भने 100 किता बाई गर्ने होइन, तपाईँले पार्सियल्ली 10 किता त्योभन्दा सस्तोमा पाउनुहुन्छ भने अर्को 10 किता, यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, पार्सियल्ली चाहिँ बाई गर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै है। तपाईँले बिस्तारै बिस्तारै बाई गर्दै गर्दै जान सक्नुहुन्छ। तर अहिले नै तपाईँले सबै कुराहरू यो कम्पनीमा किनिहाल्नु भन्ने अवस्थामा चाहिँ म चाहिँ छुइनँ, किनभने टेक्निकलले त्यही नै भन्छ। र अर्को कुरा अब म एकुमुलेट गर्दै जान्छु, पछि राइट पनि खान्छु, अथवा चाहिँ अब एज अ ट्रेडरको रूपमा भोलि यदि मार्केट बुल भयो र बुलको समयमा चाहिँ म यहाँबाट भनौँ अब 500मा किनेको सेयर 700-800 पुग्यो भने म राम्रो नाफा खान्छु भन्ने खालको तपाईँको कन्सेप्ट छ भने पनि तपाईँले बिस्तारै बिस्तारै 5 किता, अब 5 किता त पाइँदैन, मिनिमम 10 कितासम्म तपाईँले बाई गर्न सक्नुहुन्छ। अब 10 किता 15 किता 10 किता 15 किताका दरले चाहिँ तपाईँले एकुमुलेट गर्दै चाहिँ राख्न सक्नुहुन्छ। तर स्ट्रङ बाई चाहिँ म भन्दिनँ यसमा। अब तपाईँ अलिकति लङ टर्मको लागि बोनसको लागि सोच्दै हुनुहुन्छ भने चाहिँ अब बुलकै लागि र बोनसकै लागि सोच्दै हुनुहुन्छ भने पनि तपाईँले अहिलेको लागि चाहिँ एचडिएल चाहिँ तपाईँको लागि बेस्ट नै भन्छु म है। Thank you so much.